दिदी मिडिया अब तपाईँले मादल बजाएको धेरैले अघि पनि हेर्नुभयो, अघि पहिला पनि हेर्दै आउनु भएको छ, सुन्दै आउनु भएको छ होइन।
Thank you.
एकचोटि नहेरेका दर्शकहरूलाई चाहिँ तपाईँको एउटा परिचय के दिनुहुन्छ?
नमस्ते, म चाहिँ शारदा डङ्गोल, श्री तारा ब्यान्डमा रिदम बजाउँछु। म मादलहरू, खी, धिमे, ढोलक बजाउँछु। अनि अहिले चाहिँ म तबला पनि अलिअलि सिकिरहेको छु। केयुमा पनि मैले सेकेन्ड इयर भयो मेरो तबला सिकेको चाहिँ।
र तबला मादल बजाउनुहुन्छ होइन, एकदमै इनर्जी चाहिन्छ त्यो बजाउँदाखेरि।
चाहिन्छ, स्ट्यामिना चाहिन्छ। त्यो रनिङ गर्दाखेरि जति दौड्यो, दौडिन छोड्यो सक्दैन, जति हिँड्यो अब स्वयम्भू पनि कोही कोही स्वाइँ स्वाइँ चढ्छ, कोही रोकी रोकी, त्यस्तै हो। यो नि जति बजायो कन्टिन्यू बजाइराख्यो त्यति स्ट्यामिना हुन्छ, नभए गाह्रो हुन्छ।
यो अलिकति हेल्थको लागि पनि राम्रो हुन्छ जस्तो लाग्यो,
अब म्युजिक भनेको हेल्थलाई राम्रो भइहाल्यो नि,
एज अ फिजिकल्ली भनौँ।
फिजिकल्ली नि राम्रो हुन्छ यसले। अब अरू नराम्रो एडिक्सन त्यस्तो त होइन यो।
अनि श्रीतारा ब्यान्डसँगको सहकार्य कस्तो भइरहेछ?
अहिले त रमाइलो भइरहेछ। पहिला चाहिँ एकदम धेरै गाह्रो थियो, अब केटी म्युजिसियनहरू नपाउने, फेरि पाए नि अब घर व्यवहारले गर्दा नसकिने, कोही कोहीलाई अब घरबाटै जान नदिने यताउति थियो। अहिले चाहिँ अब साथीहरू मिलेर सबैले गर्नुपर्छ भन्ने हिसाबले लागिरहेछ। अहिले चाहिँ रमाइलो छ।
स्टार्टिङ फेजमा कतिको अप्ठ्यारोपनहरू झेल्नु पऱ्यो, अघि भर्खर पनि भन्नुभयो होइन, तपाईँले चाहिँ कतिको झेल्नु पऱ्यो?
एकदम धेरै गाह्रो भयो त्यो स्टार्टिङ फेजमा त। अब एकदम जोस जागरले नै अगाडि बढ्यो, तर जति हुन्छ नि अगाडि अझ जान चाहिँ एकदम धेरै गाह्रो भएको थियो, मान्छे नहुने। अब त्यति बेला हाम्रो ब्यान्ड पहिला फर्म हुँदाखेरि यस्तो फेसबुक युट्युबहरू थिएन, प्रोग्राम गऱ्यो हेर्न आउने मान्छेले ए तिमीहरूको राम्रो रहेछ भनेर फेरि त्यहाँ गयो, त्यसरी चेनअपमा गएको थियो।
हजुर,
अब अहिले चाहिँ सजिलो छ।
कहिले सुरु भएको थियो?
त्यो 10-12 वर्ष भइसक्यो।
श्रीतारा तारा भनेर चम्किरहेछ होइन।
अब चम्किनुपर्छ।
अनि यो दर्शकहरूको प्रतिक्रियाहरू कस्तो पाउनुहुन्छ?
सबैले पोजिटिभ नै दिनुहुन्छ, राम्रो छ तिमीहरू गरिरहेछौ, केटीहरू भएर नि यसरी लागिरहेछौ, मन हामीले अब मन पर्छ हामीलाई, के गर्नु पर्यो ल सहयोग गर्नु पर्यो नि गर्छु भन्ने जस्तो त्यस्तो पोजिटिभ रेस्पोन्स छ।
र म्युजिक फिल्डमा अलिकति त्यति सपोर्ट आजभोलि त अलिकति गर्नुहुन्छ फ्यामिलीबाट पनि होइन, स्पेसली लेडिजहरूलाई रहरहरू धेरैको छ होला, गाउँ गाउँमा पनि हुनुहुन्छ। अनि के भन्नुहुन्छ अब किन यो आजभोलिको कन्डिसन भनौँ न, फ्युचर भनौँ, अवस्था कस्तो देख्नुहुन्छ, स्कोप कस्तो देख्नुहुन्छ म्युजिक?
अब स्कोप त अब मेहनत गरेर लाग्नु पर्यो, हुन्छ स्कोप, आफैले बनाउने हो। हामीले अब अरूलाई मात्र उसले गरेन त्यसले गरेन सरकारले गरेन भन्ने चलन छ नि, त्यो होइन कि आफूबाट स्टार्ट हुनु पर्यो, गर्नु पर्यो, गरेर देखाउनु पर्यो जस्तो लाग्छ। अलि पेसेन्स पनि चाहिन्छ म्युजिकमा चाहिँ। अब पढ्ने बेला पनि त हामीले एसएलसी एउटा पास गर्नलाई कति 10 क्लासदेखि त्यो चाहिँ देख्दैनौँ क्या। अब एसएलसी पछि मान्छेले म्युजिक सिक्छ कोहीले, अनि अँ ल यत्रो भयो लागेको केही भएन जस्तो कुरा गर्छ नि होइन। यस्तै म्युजिकमा पनि टाइम लाग्छ, तर हुन चाहिँ हुन्छ।
र अघि राम्रोसँग चाहिँ बजाउनु भयो, हामीले देख्यौँ, 6वटा मादल बजाउनु भयो, अनि 6वटा थियो त्यहाँ,
तिनवटा थियो।
त्यसलाई मिलाएर बुझौँ। अनि यो धेरै धेरै मादल एकैचोटि बनाउँदाखेरि कस्तो हुँदो रहेछ? गाह्रो झन् बढी हुन्छ होला।
गाह्रो त गाह्रो छ, टाइमिङहरू बुझ्नु पर्यो, स्ट्यामिना पनि चाहियो त्यसको लागि, प्र्याक्टिस गर्ने मन पनि हुनु पर्यो, गाह्रो चाहिँ छ।
अनि त्यो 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 इन्स्ट्रुमेन्टमा 3वटा मादलको नै आवश्यक भएर नै होला होइन?
त्यस्तो भन्दा नि हाम्रो नुच्छेबहादुर डङ्गोल सरसँग चाहिँ मैले सिकेको। उहाँ चाहिँ यस्तो मादलहरू धेरै बजाएर ड्रम सोलो भनेर बजाउनु भएको छ उहाँले। उहाँको इन्सपिरेसनमा मैले अलि थालेको हो।
र यो सङहरूमा चाहिँ बजाउनु भएको छ कि छैन,
सङ भन्नाले छ, फोक सङहरू बजाउँछौँ हामी।
गीतहरूमा? छ। अनि अघि तपाईँको आफ्नै क्रिएसनको म्युजिक पनि हामीले सुन्यौँ होइन, तपाईँलाई चाहिँ के लाग्छ म्युजिक के हो जस्तो लाग्छ?
हजुर। मलाई त म्युजिक मेरो लागि एडिक्सन हो एक हिसाबले। मैले छोड्न नि सकेन, कतिसम्म त मैले केही गर्न नि सकेन होइन, तैपनि ल छोडिदिउँ भनेर मैले म्युजिक छोड्न सकेन। मेरो लागि ड्रग एडिक्सनको हुन्छ नि त्यस्तै हो।
लत लगाइरहेको छ है, म चाहिँ त्यसरी लत
लत हो। त्यस्तै भइरहेछ।
अनि के छ अब प्लानिङ्सहरू के गर्नुभएको छ फर्दर डेजहरूमा?
अब अहिले चाहिँ हामी अहिलेको लागि चाहिँ हाम्रो कम्पोजिसनहरू सबै फोक ट्युनहरू पनि गर्ने, तर कम्पोजिसनहरू अझ बढाउँदै एउटा एल्बम पनि गर्ने प्रोसेसमा छौँ।
यहाँलाई शुभकामना छ प्रोजेक्टहरूको लागि। र अब दर्शकहरूलाई हेरेर बस्नुभएकालाई के भन्न चाहनुहुन्छ?
अब अहिले दसैँको सिजन भएकोले ह्याप्पी विजयादशमी, अनि श्रीतारा ब्यान्डलाई माया गरिदिनु, यसरी नै अझ धेरै सपोर्ट गरिदिनु। हाम्रो पेज श्रीतारा फेसबुकमा त्यो पेजमा पनि लाइक गरिदिनु, अनि च्यानल सब्सक्राइब गरिदिनु, हाम्रो सेयर गरिदिनु। यसरी नै हो। अब नेपालीले नेपालीलाई माया गर्नुपर्छ। अब केटीहरू जतिले नि केटीले म केटी भएर म चाहिँ यसलाई सपोर्ट गर्छु भनेर उ गर्ने, त्यसरी क्या हातेमालो गर्दै अगाडि जानु पर्यो।
के भन्न चाहनुहुन्छ? हस्, यहाँलाई धन्यवाद, स्वागत छ तपाईँहरूलाई।
Thank you.
धन्यवाद।
परिचयबाटै सुरु गरौँ।
मेरो नाम रोजिना डङ्गोल हो। म चाहिँ श्रीतारा ब्यान्डमा बाँसुरी बजाउँछु। यसमा 4.5 वर्षभन्दा फरक पर्दैन, 4.5 वर्षदेखि यसमा आबद्ध छु।
राम्रो बाँसुरी बजाउनुहुन्छ, हामी हेरिसक्यौँ होइन। अनि तपाईँको
मेरो नाम चाहिँ रचना महर्जन। म चाहिँ श्रीतारा ब्यान्डमा इफेक्ट्स बजाउँछु।
अनि म यो ब्यान्डमा लागेको चाहिँ 1.5 वर्ष जति भयो।
अनि अब सङ्गीत साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ होइन, यो सङ्गीत पुरा तपाईँले सिर्जना गर्नुहुन्छ, सबैजना बाजाहरू मिक्स गरेर राम्रो म्युजिक निकाल्नुहुन्छ। अनि यो कस्तो लाग्छ, यो म्युजिक भनेको के जस्तो लाग्छ तपाईँलाई?
म्युजिक भन्ने म्युजिकको त कुनै अब ल्याङ्ग्वेजै छैन, डेफिनेसन छैन। अब युनिभर्सल ल्याङ्ग्वेज हो म्युजिक भन्ने चाहिँ होइन। अनि एज अ म्युजिकलाई चाहिँ मैले एज अ मेडिटेसन साधनाको रूपमा पनि लिन्छु। जति हामीले प्र्याक्टिस गर्छौँ त्यति हामीले म्युजिक चाहिँ म्युजिकमा के हो कसो हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ। अनि विदाउट प्र्याक्टिस चाहिँ म्युजिक भन्ने कुरा थाहा पाउन गाह्रो हुन्छ। अझै नि थाहै छैन, अझै नि सतहमै छु, अझै गहिराइमा चाहिँ जान बाँकी नै छ।
अघि राम्रो मुरली बजाउनु भयो, हामीले सुन्यौँ होइन, कतिको गाह्रो हुन्छ त्यो मुरली अथवा बाँसुरी बजाउन? अब यो मुरली र बाँसुरी दुईवटा ल्याङ्ग्वेज मैले भने होइन, डिफ्रेन्सेसको बारेमा अलिक कुरा गरौँला। कतिको गाह्रो छ त्यो बजाउन?
मुरली भनेको चाहिँ बेसिकल्ली यसमा बाँसुरीमा त यसरी बजाइन्छ होइन, मुरलीमा चाहिँ खास यसरी बजाइन्छ नि, यसलाई चाहिँ मुरली भनिन्छ। अनि यो चाहिँ यसलाई चाहिँ बाँसुरी भनिन्छ।
बाँसुरी
अब यो बाँसको बनेको भएर सायद बाँसुरी नाम हुन गएको होला, होला पनि।
यो धेरै गाह्रो छ जस्तो लाग्छ बजाउनलाई।
गाह्रो भन्नाले जुनै पनि इन्स्ट्रुमेन्ट त गाह्रै हुन्छ, त्यस्तो सजिलो भन्ने चाहिँ केही हुँदैन। अब यसमा मेनली आफ्नो सासको कन्ट्रोल हुनुपऱ्यो। अनि त्यसमा चाहिँ अलिकति कन्ट्रोल गर्नलाई अब कसरी बजाउँदाखेरि कहाँनिर सास रोक्ने कहाँ छोड्ने त्यो कुरामा चाहिँ अलिकति गाह्रो त गाह्रै हुन्छ, गाह्रै छ भन्नु पऱ्यो।
र त्यो सुर तालहरू होइन, जसरी गीतमा जसरी एउटा गायकले जसरी गाउनुहुन्छ त्यही गायकको लयलाई नै मुरली बाँसुरीबाट होइन जस्ताको तस्तै ल्याइन्छ। त्यो गर्दाखेरि त तपाईँको सुरतालको ज्ञानहरू पनि एकदम राम्रो हुनुभयो होला होइन?
सुरतालको ज्ञान नभइकन त गाह्रै हुन्छ। म्युजिकै सुरतालै हो मेन भन्नुपर्दाखेरि। अनि सुरतालहरू गाउनु त गाउँदिनँ म, खास गाउन चाहिँ मन लाग्छ, तर मलाई अब बाँसुरी जस्तो इन्स्ट्रुमेन्टमा अब सा बजाउँदाखेरि ठ्याक्क लगाइहाल्छ नि त, यो त एउटा स्केलमा बसिरहेको हुन्छ।
अनि कति गाउनुहुन्छ?
गाउँदाखेरि चाहिँ त्यो त्यही ठ्याक्क स्केलमा लाग्दैन, गाउँदा चाहिँ गाह्रै, गाउने कुरा पनि गाह्रै छ।
तपाईँको मनपर्ने गीत जुन हो त्यही गीतको एउटा टोन बजाइदिनुहोस् न त हाम्रो दर्शकहरूलाई।
मनपर्ने गीत
हजुर,
त्यही हस्। Thank you.
रेशम फिरिरी है, फेभरेट सङ जस्तो भयो।
हजुर, फेभरेट सङ्गै हो।
अनि यो सबैजना मिलेर बजाउँदाखेरि होइन त्यो कम्युनिकेसनहरू पनि आवश्यक पर्छ होला है एकअर्का बिच।
हजुर।
जस्तो तपाईँले सिङ्गल बजाउनु भयो होइन, यस्तै अब धेरै बाजाहरू बजाउँदाखेरि अरू पनि हुनुहुन्छ यहाँ ब्यान्डमा होइन, हामीले हेऱ्यौँ यो मेम्बर्सहरू बिच कम्युनिकेसन त्यो बजाउँदाखेरि कतिको आवश्यक छ?
कम्बिनेसन त एकदम आवश्यक छ। अब कम्बिनेसन नमिलिकन बजाएको पहिला मिठास नै आउँदैन, अनि त्यसपछि टाइमिङहरू तिनीहरूमा सबैमा ध्यान दिनुपर्छ। अब कम्बिनेसन नभइकन अब मिल्दैन भन्नु पऱ्यो। अब तरकारीमा नि अब कम्बिनेसन नमिलिकन मिल्दैन नि त, त्यस्तै हो।
त्यस्तै। अनि तपाईँलाई म केही सोध्न मन लाग्यो, अघि तपाईँले बजाउँदै हुनुहुन्थ्यो होइन दुईवटा बाजा स्पेसली, त्यसको बारेमा अलिकति भनिदिनु न। त्यो
यो बाजा मैले बजाउने बाजा चाहिँ धेरै जसो टाइमिङ दिनलाई अनि एज अ बेसको रूपमा काम हुन्छ होइन।
के भन्छ यसलाई?
यसलाई चाहिँ चाप भन्छ अनि यसलाई चाहिँ ट्र्याक भन्छ। अनि यो चाहिँ भुसिया, यो चाहिँ धेरै जसो बाजाहरू जात्राहरूमा नेवारहरूको अरूहरू समुदायमा नि युज भइरहेको छ यो चाहिँ।
यिनीहरूको काम भनेको अलिकति इफेक्ट दिनु होइन,
हजुर, अलिक बेस जस्तो दिने।
अरू बाजाभन्दा अलिकति सजिलो छ कि जस्तो लाग्यो मलाई हेर्दाखेरि पनि त गाह्रो होला।
सजिलो त त्यस्तो सजिलो त होइन, तर टाइमिङमा बजायो भने चाहिँ सजिलै हो। टाइमिङमा भएन भने चाहिँ मिस्टेक हुन्छ, अरू बजाउने मान्छेहरूले नि मिस्टेक हुन्छ, साउन्डमा पनि राम्रो सुनिँदैन, त्यही हो।
अनि यो काठबाट बनेको बाजालाई के भन्नुभयो?
यसलाई चाहिँ ट्र्याक भन्छ।
ट्र्याप, ट्र्याक।
ट्र्याक हजुर।
अनि यसको काम पनि त्यही इफेक्टिङ हो, कसरी बजाइन्छ होला एकचोटि बजाउनु देखाउनु।
हजुर, ठ्याक्कै टाइमिङको लागि यसलाई चाहिँ यस्तो ठ्याक्कै टाइमिङमा यस्तो यस्तो गरेर बजाइन्छ।
अनि यी दुई बाहेक, यो तिन बाहेक होइन अरू के के बजाउनुहुन्छ?
अर्को चाहिँ शेखर भन्ने हुन्छ, दुईवटा युज गरेर बजाइन्छ। अनि अर्को चाहिँ ता भन्ने हुन्छ, त्यति हो।
बजाउनुहुन्छ।
हजुर।
अनि 2 वर्षदेखि यहाँ छु भन्नुभयो होइन, अनि कस्तो लाग्छ यो म्युजिकमा काम गर्दाखेरि, कस्तो फिलिङहरू हुन्छ नि होइन?
म्युजिक भनेको त अब एकदम रमाइलो भएन, एकदम लाइफ जस्तो लाग्छ म्युजिक चाहिँ। अब म्युजिककै सेक्टरमा काम गर्न पाउँदाखेरि चाहिँ खुसी लाग्छ, रमाइलो लाग्छ, आफूलाई मनपर्ने कुरा जस्तै पनि भयो, अनि त्यो रमाइलो लाग्छ।
अनि गाउन चाहिँ कति मनपर्छ?
गाउन त आउँदैन।
ओके, हाम्रो दर्शकहरूलाई होइन फेस्टिभल पनि आइरहेछ, लास्टमा के भन्न चाहनुहुन्छ?
यही भन्न चाहन्छु, अब ब्यान्डलाई यति धेरै मन पराइदिनु भएको छ, यति अगाडि लगिदिनु भएको छ, अझै मन पराउनुहोस्, अझै अगाडि बढाउनुहोस्, साथ दिनुहोस्, त्यति भन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
म अनि यही भन्न चाहन्छु, अब दर्शकहरूले मन पराइदिनु भएकोले हामी यहाँसम्म आइपुगेका छौँ र जहिले पनि अब तपाईँहरूको सपोर्ट माया हामीलाई चाहिरहन्छ। त्यस कारणले तपाईँले चाहिँ हामीलाई सधैँ सपोर्ट माया गरिराख्नुहोस् अनि योभन्दा पनि अझै हामीलाई माथि पुग्नमा मद्दत गर्नुहोस्। अनि।
नमस्कार, मेरो नाम सुजिना बज्राचार्य हो। म चाहिँ अहिले ब्याचलरको इक्जाम दिएर बसिरहेको छु अनि साथसाथै सङ्गीतमा अहिले सारङ्गीकै काममा चाहिँ हिँडिरहेको छु, दौडिरहेको छु भन्नु पऱ्यो। अनि श्रीतारामा चाहिँ अब लगभग 4 वर्ष हुन आयो सारङ्गी बजाइराखेको। अनि श्रीतारासँग चाहिँ अरू अब जताईमा पनि काम गरिरहेको छु आजकल। अनि त्यस्तै गरी स्ट्रिङ्स अन्सेम्बल नेपाल भनेर त्यसमा पनि काम गरिरहेको छु अनि सारङ्गीमै दौडिरहेको छु भन्नु पऱ्यो।
सारङ्गीमा अलिकति फोकस तपाईँको होइन, यस्तै
अहिले चाहिँ सारङ्गीमै छ फोकस भन्नु पऱ्यो।
यसबाहेक अरू इन्स्ट्रुमेन्टहरूमा होइन अरू पनि बजाउनुहुन्छ कि के छ?
खास चाहिँ पहिला सिक्ने बेलामा चाहिँ म अरू इन्स्ट्रुमेन्टबाट नै सिकेको हो होइन। अब नेवारी टोलमा हुर्केको भयो अनि नेवारमा अब टोलहरूमा ढिमेहरू बजाउने, बाँसुरीहरू बजाउने हुन्थ्यो। अनि त्यसमा नै अब प्लस टूको इक्जाम दिएर बसिसकेपछि चाहिँ अनि अब फ्री टाइम भयो, के काम गर्ने भन्ने हिसाबले चाहिँ टाइम पासको लागि मात्र गएर खास बाँसुरी सिकेको थिएँ। अनि त्यसै क्रममा अब टोलमा ढिमे सिकायो अनि प्लस ढिमेको पछि 1-2 महिनाको कोर्सपछि भोइलिन सिकाएको थियो। अनि भोइलिन सिक्ने क्रममा चाहिँ अनि ठ्याक्कै यता श्रीताराबाट बोलाएको कारणले गर्दाखेरि चाहिँ अफर आएकोले गर्दा चाहिँ सारङ्गीमा आइपुगेँ म। नत्र भए चाहिँ खास सारङ्गी चाहिँ मेरो सारङ्गी नै सिक्छु भनेर चाहिँ सिकेँ होइन, मैले ब्यान्डको लागि भनेर चाहिँ सिकेँ।
टाइम अनुसार अब सारङ्गीमा जानुभयो। अब यो अघि तपाईँले ढिमी समथिङ के भन्दै हुनुहुन्थ्यो, धेरैलाई यसको बारेमा थाहा नहोला होइन, यसको बारेमा।
ढिमे भनेको चाहिँ नेवारी बाजा हो होइन। अब मेनली चाहिँ नि अब ज्यापु समुदाय भनेर भन्छ, महर्जन डङ्गोल समुदायमा चाहिँ हाम्रो ढिमे बजाउने भनेर प्रचलन छ पहिल्यैदेखि। अनि अब टगौ ढिमे, छिगौ ढिमे भनेर दुईवटा टाइपको हुन्छ। अनि त्यसमा चाहिँ तगौ ढिमे चाहिँ 12 वर्षमा एकचोटि मात्र सिकाइन्छ होइन। 12 वर्षमा एकचोटि, त्यो पनि केटाहरूलाई मात्र सिकाइन्छ कि केटीहरूलाई चाहिँ सिक्न अलाउ छैन अहिलेसम्म। अनि केटीहरूलाई चाहिँ छिगो ढिमे सिकाउँछ। अनि त्यो चाहिँ मेनली अब जात्राहरूमा यस्तोमा बजाइन्छ।
अनि यो सारङ्गी बजाउन होइन अब कतिलाई रहर पनि हुनसक्छ, कतिको गाह्रो छ सिक्नको लागि?
सिक्नलाई त जुनै सिके पनि गाह्रो त गाह्रो हुन्छ होइन। अब सारङ्गी पनि अब आफ्नै सजिलोपन पनि छ, गाह्रोपन पनि छ होइन। अब त्यसलाई चाहिँ आफूले कसरी लिने हो त्यसमा चाहिँ भर पर्छ। गाह्रो छ भनेर बस्यो भने त जे कुरा पनि गाह्रो नै भइरहेको छ, कहिले पनि माथि आइँदैन।
अघि हामीले बजाएको पनि एकदम मिठोसँग सारङ्गी बजाउनु भयो होइन, गीत चाहिँ गाउनुहुन्छ?
गीत त गाउँदिनँ म, सारङ्गी बजाउने मात्र हो। गाउन चाहिँ मन लाग्छ तर सुरले साथै दिँदैन।
एकचोटि सारङ्गीको मात्रै एउटा कुनै टोन हामीलाई सुनाइदिनुहोस् न।
मिठो सारङ्गी बजाउनु भयो। अनि अब प्रोग्रामहरूमा कतिको बिजी हुनुहुन्छ होइन?
प्रोग्राममा अब नेपालमा सारङ्गी प्लेयरहरू खासै नभए भएर चाहिँ अलिकति बिजी नै छु भन्नु पऱ्यो। आजकल चाहिँ अलिअलि प्रोग्रामहरू भइरहेछ, रेकर्डिङहरू भइरहेछ, त्यसमै व्यस्त छु अहिले चाहिँ।
अनि यो स्टेज पर्फर्मेन्स हुन्छ होइन, कहाँ कहाँ पुग्नुभयो यसको लागि?
स्टेज पर्फर्मेन्स भनेर अब यहीँ नेपालभित्र पनि भएको ठाउँहरूमा अब आउट अफ भ्याली, चितवन अनि पोखरा त्यस्तै गएको थिएँ, बुटवल होइन। अनि त्योभन्दा बाहेक पनि चाहिँ नेपालबाट चाहिँ एउटा 31वटा कन्ट्रीको चाहिँ नि म्युजिकल फेस्ट भनेर भएको थियो, फेस्टिभल भनेर कोरियामा। अनि त्यसबाट चाहिँ नि धर्म सर, न्हुचे सरसँग चाहिँ गएको थिएँ कोरियामा। अनि त्यो चाहिँ 1 विकको टुर थियो, कोरिया गएर आएँ। अनि प्लस नेपालमा पनि अब इन्टरनल टुरहरू पनि भइरहेछ, अनि प्लस भ्यालीभित्रै पनि भइरहेछ प्रोग्रामहरू गर्दैछु त्यसमा।
अब म इन्डिङको लागि चाहिँ एउटा म्यासेज लिन्छु, के छ दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई हाम्रो सङ्गीत सुनिदिनु भयो, मन पराइदिनु भयो, त्यसको लागि धन्यवाद। अनि अझै धेरै माथि जानुपर्ने छ, त्यसको लागि चाहिँ तपाईँहरूको साथको अपेक्षा गर्छु अनि यसै गरी नै सपोर्ट गरिदिनु होला। धन्यवाद।